उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 सँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गर्ने निर्णय कहिले भएको थियो? यसको सही उत्तर ख, विक्रम सम्वत 2054 वैशाख 12 गते। प्रश्न नम्बर 2, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गरिएको निर्णय कहिले सार्वजनिक गरिएको हो? यसको सही उत्तर घ, 2054 जेठ 15 गते। प्रश्न नम्बर 3, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले कहिले प्रतिवेदन पेश गरेको हो? यसको सही उत्तर ग, 2055 3/15। प्रश्न नम्बर 4, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन हुँदा अध्यक्ष को थिए? यसको सही उत्तर देवी प्रसाद ओझा। प्रश्न नम्बर 5, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन हुँदा उपाध्यक्ष को थिए? यसको सही उत्तर ग, बल्लभमणि दाहाल। प्रश्न नम्बर 6, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन हुँदा सदस्य सचिव को थिए? यसको सही उत्तर क, जयराम गिरी। प्रश्न नम्बर 7, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन बुझाउँदा अध्यक्ष को थिए? यसको सही उत्तर ग, अर्जुन नरसिंह केसी। प्रश्न नम्बर 8, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन हुँदा कति सदस्य थिए? यसको सही उत्तर क, 19 जना। प्रश्न नम्बर 9, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गर्दा कति सदस्य थिए? यसको सही उत्तर घ, 25 जना। प्रश्न नम्बर 10, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले कतिवटा शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण गरेको थियो? यसको सही उत्तर ग, 10वटा। प्रश्न नम्बर 11, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले कतिवटा शिक्षाका नीतिहरू सिफारिस गरेको थियो? यसको सही उत्तर घ, 26वटा। प्रश्न नम्बर 12, पहिलो पटक एक वर्ष पूर्व प्राथमिक शिक्षालाई शैक्षिक संरचनामा समावेश गर्ने प्रतिवेदन कुन हो? यसको सही उत्तर ग, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 13, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार विद्यालय शिक्षा कति वर्षको हुन्छ? यसको सही उत्तर ग, 13 वर्ष। प्रश्न नम्बर 14, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यसको सही उत्तर ग, 1+5+3+2+2। प्रश्न नम्बर 15, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार कार्यमूलक साक्षरता कार्यक्रमको लक्षित उमेर समूह कुन हो? यसको सही उत्तर क, 15 देखि 35 वर्ष। प्रश्न नम्बर 16, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले पूर्व प्राथमिक शिक्षाका सन्दर्भमा गरेका सिफारिसहरू के के हुन्? पूर्व प्राथमिक शिक्षालाई विद्यालय संरचनामा एकीकृत गर्नुपर्ने, स्थानीय तहको सरकारी अनुदानको 10% बाल शिक्षा र स्याहारमा खर्च गर्नुपर्ने, पूर्व प्राथमिक शिक्षामा मातृभाषाको प्रयोगलाई जोड दिई महिला शिक्षक नियुक्त गर्नुपर्ने। यसको सही उत्तर घ, माथिका सबै। प्रश्न नम्बर 17, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले प्राथमिक शिक्षालाई कुन कुन पक्षमा केन्द्रित गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर सर्वसुलभ पहुँच, निरन्तरता, उच्चतम शैक्षिक उपलब्धि। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 18, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले घरदेखि प्राथमिक विद्यालयसम्मको दूरी कति बनाउन सिफारिस गरेको थियो? यसको सही उत्तर घ, 30 मिनट वा सोभन्दा कम। प्रश्न नम्बर 19, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले प्राथमिक विद्यालयका शिक्षकहरूको शैक्षिक योग्यता कति बनाउन सिफारिस गरेको थियो? यसको सही उत्तर ग, कक्षा 12 वा सोसरह। प्रश्न नम्बर 20, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले सिफारिस गरेका माध्यमिक तहका संरचनाहरू के के हुन्? निम्न माध्यमिक तह, माध्यमिक तह, उच्च माध्यमिक तह। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 21, माध्यमिक तहलाई कामको संसारसँग निकटतम राख्न व्यावसायिक शिक्षामा जोड दिनुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? यसको सही उत्तर ग, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 22, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले प्रधानाध्यापकलाई के का आधारमा छनौट गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर घ, योग्यता, ज्येष्ठता र क्षमताका आधारमा। प्रश्न नम्बर 23, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले विद्यालयलाई कसरी वर्गीकरण गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय, निजी विद्यालय। सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 24, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले विद्यालय श्रेणीकरण कतिवटा आधारहरू सिफारिस गरेको थियो? यसको सही उत्तर क, 7वटा विद्यालय श्रेणीकरणका आधारहरू। त्यसैगरी 25, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले सिफारिस गरेका विद्यालय श्रेणीकरणका आधारहरू: 1. तालिम प्राप्त शिक्षक, 2. विद्यालयको नतिजा, 3. विद्यार्थी सङ्ख्या, 4. भौतिक सुविधा, 5. पुस्तकालय, 6. प्रयोगशाला र 7. अतिरिक्त क्रियाकलाप। प्रश्न नम्बर 26, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले कति वर्षभित्रमा विश्वविद्यालय तहबाट प्रवीणता प्रमाणपत्र तहको विस्थापन गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर ख, 10 वर्षभित्र। प्रश्न नम्बर 27, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले उच्च माध्यमिक तहमा अध्यापन गर्ने शिक्षकहरूको योग्यता कति हुनुपर्ने सिफारिस गरेको थियो? यसको सही उत्तर ख, स्नातकोत्तर। प्रश्न नम्बर 28, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले उच्च माध्यमिक तहमा अध्यापन गर्ने शिक्षकहरूमध्ये कति प्रतिशत पूर्णकालीन हुनुपर्ने भनी सिफारिस गरेको थियो? यसको सही उत्तर ग, 50%। प्रश्न नम्बर 29, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले उच्च माध्यमिक तहमा कुन कुन विषय अनिवार्य गर्नुपर्ने भनी सिफारिस गरेको थियो? नेपाली र अङ्ग्रेजी, साधारण गणित, साधारण विज्ञान। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 30, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले विद्यालय निरीक्षकका कस्ता व्यक्तिलाई नियुक्त गर्नुपर्ने भनी सिफारिस गरेको थियो? यसको सही उत्तर घ, स्नातकोत्तर उत्तीर्ण र 10 वर्ष शिक्षण अनुभव भएका। प्रश्न नम्बर 31, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले संस्कृत शिक्षालाई कुन कुन धारमा विभाजन गर्नुपर्ने भनी सिफारिस गरेको थियो? यसको सही उत्तर साधारण धार, शास्त्रीय धार, प्राविधिक धार, माथिको सबै। सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 32, राष्ट्रिय स्तरमा अपाङ्गहरूको तथ्याङ्क सङ्कलन गरी अपाङ्गताको किसिम तथा मात्राका आधारमा सामान्य विद्यालय, स्रोत कक्षा तथा विशेष विद्यालयको व्यवस्था गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन। यसको सही उत्तर ग, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 33, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले आगामी 5 वर्षभित्रमा कति प्रतिशत नेपालीहरूलाई साक्षर बनाउने लक्ष्य राखेको थियो? यसको सही उत्तर क, 70%। प्रश्न नम्बर 34, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले सम्बन्धित विषयको ज्ञानको विस्तृत तथा आधुनिकीकरणलाई ख्याल गरी कति वर्षभित्र पाठ्यक्रम अद्यावधिक गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर ख, 5-5 वर्षमा। प्रश्न नम्बर 35, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले गरेका सिफारिसमा कुन कुन पर्दछन्? परीक्षाको स्तरीयताको लागि अक्षर मापक प्रणाली लागू गर्नुपर्ने, प्रश्नपत्र स्वदेशमा नै छाप्ने व्यवस्था गर्नुपर्ने, माध्यमिक परीक्षाको जिम्मा क्षेत्रीय शिक्षा निर्देशनालय दिने। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 36, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले कुल सरकारी बजेटको कति प्रतिशत शिक्षालाई विनियोजन गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर घ, 17%। प्रश्न नम्बर 37, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले कुल ग्राह्य उत्पादनको कति प्रतिशत शिक्षा क्षेत्रमा लगानी गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर ग, 3.4%। प्रश्न नम्बर 38, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले स्थानीय निकायहरूको आफ्नो कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रको भौतिक विकास तथा गुणस्तर विकासमा विनियोजन गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर क, 10%।
भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।